यो भिडियोमा हामी पुअर, मिडल क्लास र वेल्दी क्लासहरूको क्यास फ्लो कसरी हुन्छ भनेर हेर्छौँ। यहाँ एउटा मैले ड्रइङ बनाएको छु बोर्डमा। यहाँ हेर्नुभयो भने पुअर, मिडल क्लास र वेल्दी लेखिएको छ। यिनीहरूको क्यास फ्लो कसरी हुन्छ? कमाउन त यो तिनटै ग्रुपले कमाएको हुन्छ राम्रै पैसा। पुअरले पनि कमाइरहेको हुन्छ, मिडल क्लासले पनि पैसा अर्न गरिरहेको हुन्छ एभ्री मन्थ, तर वेल्दीले पनि पैसा अर्नै गरिरहेको हुन्छ। तर यिनीहरूले यो जुन कमाएको पैसा छ त्यो कसरी स्पेन्ड गर्छ भनेर एकदमै म्याटर गर्छ। र यसमा म यो सानो सिम्पल डायग्राममा तपाईँलाई देखाउँछु कसरी वेल्दी मान्छे अथवा रिच क्लासको मान्छेहरू अझै धनी भइरहेको हुन्छ, मिडल क्लास सधैँ मिडल क्लासमै बस्छ र पुअर पनि सधैँ पुअर नै भइरहेको हुन्छ भनेर। यो क्लास, यो पुअर र मिडल क्लास आफ्नो जुन ग्रुपबाट निस्किनै सक्दैन। अब सोसाइटीमा तपाईँले हेर्नुभयो भने पुअरहरूको नम्बर कति छ भनेदेखि यिनीहरूको बिलो यो 20% जति छ पुअरहरू। यो छ 60% र यो छ तपाईँको 20% फेरि। र मेनली धेरैजसो मान्छेहरू 60% यो मिडल क्लासमा पर्ने गर्छन्। अब पुअर भनेको मेनली तपाईँको अलमोस्ट यिनीहरू होमलेस हुन सक्छ होइन, यिनीहरू एकदमै मिडल क्लासभन्दा पनि तल हुन्छ। तर मोस्ट अफ the फ्यामिलीहरू, हामी नेपालीहरू कोही पनि विदेश आयो भने त्यो मान्छेहरू मिडल क्लासमा पर्ने गर्छ। यो तिनटैको क्यास फ्लो कसरी हुन्छ भनेर म देखाउँछु र यिनीहरूले केमा खर्च गर्छ। मसँग एउटा इक्जाम्पल छ। म दुई चारजना मान्छेहरूसँग कुरा गरिरहेको हुन्छु अथवा उनीहरूको एक्सपेन्सहरू म बुझ्छु। म डाइरेक्ट त सोध्दिनँ, तर भर्खरै यो नयाँ कुरा हो। उनीहरूले दुईटा घर छ, एउटा भर्खरै नयाँ घर पनि किनेको छ र उनीहरूको मन्थली इन्कम पनि राम्रो छ। हस्बेन्ड एन्ड वाइफको टोटल इन्कम मन्थली हेर्नुभयो भने अराउन्ड 7देखि 8 हजारको बिचमा होला होइन। मन्थली इन्कम फ्यामिलीको 7देखि 8 हजार एकदमै राम्रो हो आफ्टर ट्याक्स। त्यति गर्दाखेरि पनि उनीहरूको एभ्री मन्थ क्रेडिट कार्डमा लोन मोर देन 10,000 हुन्छ। अब किन त? अब त्यति राम्रो पैसा कमाइ पनि रहेछ तर क्रेडिट कार्डमा लोनहरू पनि उत्तिकै छ। अब किन भनेदेखि उनीहरूलाई यो कुराहरू थाहा छैन, के कुरामा खर्च गर्ने र के कुरामा खर्च गर्नु हुँदैन भनेर उनीहरू कम्प्लिटली अननोन छन्। त्यो भएर यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ यदि तपाईँ वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि। यो कुरा जुन म भन्छु यो कुरा तपाईँले लेख्न पनि सक्नुहुन्छ अथवा तपाईँ फेरि ब्याक यो भिडियोमा आएर यो भिडियो फेरि हेर्नुहोला जबसम्म यो कुरा तपाईँले एक्ज्याक्टली बुझ्नुहुन्न, किनभनेदेखि यो कुरा एकदमै एकदमै इम्पोर्टेन्ट छ। ढिलो नगरी सिधै बोर्डमा जाउँ। यहाँ इन्कम लेखिएको छ, यहाँ एक्सपेन्स जुन खर्च, एसेट्स, एसेट्समा के के पर्छ त म भनिहाल्छु। स्टक्स, रियल इस्टेटहरू, बन्ड्सहरू, डिभिडेन्ड्सहरू, यो स्टक्सकै डिभिडेन्डहरू हो। र रेन्टल्सहरू भनेको कुनै पनि रेन्टल कुराहरू लगाउन मिल्ने, जस्तै तपाईँको कुनै गाडीहरू अथवा ल्यान्डहरूलाई पनि रेन्टलमा तपाईँले लाउन मिल्छ भनेदेखि त्यो रेन्टल्समा पर्छ। अब लायबिलिटीमा के के पर्छ त? अब घर सिङ्गल फ्यामिली हो, म भन्दै आएको छु, यो सबभन्दा ठुलो लायबिलिटी हो। सबभन्दा लङ टर्म तपाईँले लायबिलिटी लिनु भनेको यो घर हो। कार्स, महँगो गाडी तपाईँको एभ्री 5 वर्षमा चेन्ज गर्नुपर्ने बानी एकदमै नराम्रो, लायबिलिटी बोक्ने बानी त्यो कार्स। क्रेडिट कार्डको लोनहरू, डेटहरू लायबिलिटीमै पऱ्यो, तपाईँले तिर्नु पऱ्यो every month, end of the month. र स्टफ्स, स्टफ्स भनेको तपाईँको काम भयो भने पनि नभयो भने पनि सामानहरू अर्डर गरिरहनु पर्ने एमाजोनबाट, अथवा सामानहरू देखे कि अरूले मगाए कि आफूलाई पनि चाहिहाल्ने, त्यो अर्डर गर्ने बानी एकदमै नराम्रो यो स्टफ्सहरू। अब अलिकता यसमा डिप जानुभयो भने जस्तै भेकेसनहरू धेरै लिने पनि पर्दछ कोही कोही, र अर्को भनेको बोटहरू धेरै जसो खैरेहरू पर्छ। मैले यहाँ लेखेको छैन, मैले यो कम्प्लिटली नेपालीहरूको लागि बनाएको हो। जस्तै बोटहरू र भेकेसनहरू धेरै लिने पनि यो लायबिलिटीमै पर्न आउँछ। र अब क्यास फ्लो कसरी हुन्छ त यो बुझ्न एकदमै एकदमै जरुरी छ, ध्यान दिएर सुन्नुहोला। एकदमै फास्ट भन्छु, भिडियो धेरै लामो पनि हुँदैन, तर एकदमै इम्पोर्टेन्ट कुराहरू हुनेछ। अब पुवरले पनि इन्कम गर्छ, नगर्ने होइन, धेरै त कमाउँदैन तर सर्टेन पैसा कमाएकै हुन्छ। फर इक्जाम्पल महिनाको इक्जाम्पल मात्र 5000 लिऊ, यिनीहरू 5000 कमाउँछ, तपाईँको इन्कम आउँछ, काहीँ न काहीँ काम गरिरहेको हुन्छ, त्यो सिधै एक्सपेन्समा जान्छ। यिनीहरूलाई लायबिलिटीको मतलब छैन। यिनीहरूसँग भएको एउटा घर हुन्छ, खासै अरू केही पनि हुँदैन र सबै पैसा तपाईँको 40-50% पैसा घरमै गइरहेको हुन्छ एक्सपेन्समा र त्यसपछि तपाईँको बाँकी त्यतिकै सिध्याउँछन्। जे पाए त्यही कुराहरू किन्ने, जस्तै गार्बेजहरू किन्ने, होइन, डलरामाबाट धेरै कुराहरू किन्ने, चिप स्टफ्सहरू, त्यो त्यतिकै पैसा खर्च गरेर सिध्याइरहेको हुन्छन् यो पुवरहरू। यिनीहरूलाई यो लायबिलिटी धेरै किन्न पनि रहर पनि छैन, उनीहरूलाई मन पनि छैन। एसेट्सको त कुरै नगरौँ, यिनीहरूलाई यो ज्ञानै छैन, आइडियै छैन यो एसेट्स कसरी इन्भेस्ट गर्नुपर्छ अथवा कसरी जोड्ने भनेर। मोस्टली पैसा तपाईँको सिधै एक्सपेन्समा उनीहरूले सिध्याउँछ। पैसा आयो, सिधै पैसा गयो, एन्ड अफ the month जिरोमा, ब्यालेन्स जिरोमा छ, pay check to pay check every month बाँचिरहेको हुन्छ। उनीहरू केहीमा पनि इन्भेस्ट गर्दैन, उनीहरू लायबिलिटी धेरै किन्छन् न एसेट्स नै धेरै केही किन्ने गर्छन्। अब मिडल क्लास आउँछ। नेपालीहरू नेपालबाट बाहिर आइसकेपछि फर्स्टमा नेपालीहरू सबैको इच्छा हुन्छ, अब हामी सबै प्यारेन्ट्सहरूको घरमा बसिरहेको हुन्छ नेपालमा हुँदाखेरि, फर्स्टमा हाम्रो सबभन्दा ठुलो इच्छा भनेको एउटा राम्रो घर चाहिन्छ, होइन? त्यो मिडल क्लास फ्यामिलीमै पर्छौँ हामी। एउटा घर किन्ने बित्तिकै, किनभनेदेखि घर किनिसकेपछि तपाईँ त्योभन्दा माथि कहिले पनि उठ्न सक्नुहुन्न र कसरी उठ्ने भनेर पनि भन्छु, माथि उठ्ने भनेको कसरी वेल्दी क्लासमा पर्ने भनेर। हामी मिडल क्लासमा पर्छौँ। धेरै जसो नेपालीहरू जब नेपालबाट विदेश आउँछौँ, यो फ्यामिलीको फर इक्जाम्पल मिडल क्लासको फ्यामिली इन्कम फर इक्जाम्पल 10,000 छ, होइन? बुढाबुढी काम गर्छन् मेहनत गरेर every day 40 hours a week, पैसा आउँछ इन्कममा, त्यो कहाँ जान्छ भनेदेखि सिधै यो ब्लू लाइन हेर्नु होला, सिधै लायबिलिटीमा जान्छ। किनभनेदेखि यिनीहरूको इन्कम राम्रो छ, इन्कम नराम्रो छैन, किनभनेदेखि बुढाबुढी नै हार्ड वर्किङ मिडल क्लास फ्यामिलीहरू हो। यिनीहरूको पढाइ पनि राम्रो हुन्छ, डिग्री पनि राम्रो हुन्छ, एजुकेसन नभएको पनि होइन, सबैको एटलिस्ट ब्याचलर नभए मास्टर्स डिग्री हुन्छ। यहाँ लायबिलिटीमा आउँछ पैसा र सिधै एक्सपेन्सबाट त्यो बाहिर जान्छ। यिनीहरूलाई यो एसेट्स भन्ने कुरा थाहा नै छैन। यिनीहरू एजुकेटेड फ्यामिली त हो, तर उनीहरूलाई लायबिलिटी मात्र किन्न आउँछ, उनीहरूलाई एसेट्समा इन्भेस्ट गर्नै आउँदैन। अब क्यास फ्लो कसरी हुन्छ भनेदेखि ब्रेकडाउन गरेर हेर्दाखेरि घरमा उनीहरूको जान्छ 40-50% जस्तो, म्याक्सिमम 50देखि 60% नै जान्छ, किनभने घर ठुलो हुन्छ। सुरुमै उनीहरूले राम्रो घर चाहिन्छ, उनीहरूलाई ठुलो घर लिनुपर्ने हुन्छ। तलब बढ्ने बित्तिकै घर राम्रो लिन्छ, गाडी पनि चेन्ज गरिरहनु पर्छ। तपाईँको एभ्री 3-4 इयर्स, 5 इयर्समा एउटा गाडी नयाँ किन्नुपर्ने हुन्छ, किनभनेदेखि स्यालेरी बढेको छ, गाडी पनि नयाँ चाहिहाल्यो। त्यसपछि क्रेडिट कार्डमा पनि पैसाहरू तिरिरहनु पर्यो एभ्री मन्थ, किनभने क्रेडिट कार्डको लोनहरू पनि थुप्रिरहेछ र स्टफहरू पनि एकदमै किन्ने गर्छन् मिडल क्लासहरू। कसैको घरमा केही राम्रो कुरा देख्यो, राइस कुकर राम्रो देख्यो किनिहाल्यो, तपाईँको फायर प्लेस देख्यो किनिहाल्यो, सोफा अरूको राम्रो देख्यो आफ्नो घरमा पनि आएर चेन्ज गर्नु परिहाल्यो, अथवा फ्रिज चेन्ज गर्नु पर्यो, समथिङ गर्नु परिहाल्छ, अपग्रेडहरू गरिरहनु पर्ने, घरमा केही न केही नयाँ कुराहरू चाहिरहनु पर्ने, तपाईँको नभए डेकोरेसनको सामानहरू भयो भने पनि चाहिहाल्ने। त्यो रेसिस्टै गर्न नसक्ने, पैसा त कमाइरहेछ तर खर्च कन्ट्रोलै गर्न नसक्ने, केमा भनेदेखि यो स्टफहरूमा। अब फर इक्जाम्पल यो मिडल क्लासको मान्छेहरू, जुन यो मिडल क्लासको मान्छे छ, यिनीहरूले सुरुमै तपाईँको नेपालबाट आउने बित्तिकै अथवा 10,000 कमाएको हुँदैन। सुरुमै यिनीहरू 3,000, 4,000, 5,000, 7,000, 8,000, 10,000 पुगेको हुन्छ ग्रेजुअली ओभर the period. यो यिनीहरूले सुरुमै त कसैले पनि आएर 10,000, 15,000को त जब पाएको हुँदैन, होइन? फ्यामिली इन्कममा सुरुमा हस्बेन्डले काम गर्न थालेको हुन्छ, वाइफ त्यतिकै घरमा बसेको हुन्छ। मिडल क्लासहरू सानो गाडीबाट सुरु हुन्छ, त्यसपछि हस्बेन्डले गाडी अपग्रेड गर्छ, वाइफले त्यो थोत्रो गाडी सिक्ने, त्यसपछि वाइफले पनि गाडी सिकिसकेपछि अब वाइफले पनि जब गर्ने र वाइफ पनि नयाँ गाडी गर्ने, यिनीहरूको नयाँ गाडी किन्ने हुन्छ। घर पनि त्यसपछि अब दुइटैले कमाउन थालेपछि घर पनि नयाँ चाहिने हुन्छ। र प्रब्लम के भइदिन्छ भनेदेखि मैले अघि भने सुरु त 4,000बाटै भएको हो, नो प्रब्लम, तर एन्ड कहाँ भइदिन्छ भनेदेखि त्यो पैसा एभ्री टाइम इन्कम धेरै बढ्दाखेरि यो कुराहरू पनि बढ्दै जान्छ लायबिलिटीहरू। जस्तै इन्कम बढ्यो, नयाँ घर चाहियो, ठुलो घर चाहियो। इन्कम बढ्यो, गाडी अपग्रेड गर्नु परिहाल्यो, नो डाउट, जसरी भयो नयाँ गाडी किन्नु परिहाल्यो 1-2 वर्षमै। र सपोज 10,000 तपाईँको इन्कम छ भनेदेखि यो टोटल एक्सपेन्स तपाईँको 12,000 भन्दा पनि माथि जान्छ मन्थली, किनभनेदेखि गाडी, घर, स्टफ, अब अरू अरू पनि कुराहरू एक्सपेन्स गर्नु परिहाल्यो। त्यो गर्दाखेरि इन्कम 10,000 छ तर एक्सपेन्स कति भइदिन्छ, 12,000 जति भइदिन्छ। अब जुन यो 2,000 छ त्यो त कहीँ न कहीँबाट आउनु पर्यो, त्यो कहाँबाट आउँछ त? यो क्रेडिट कार्डबाट आउँछ, किनभने लोन त लिनु पर्यो, ब्याङ्कमा गएर सधैँ लोन लिने कुरा हुँदैन, घोट्ने त त्यही क्रेडिट कार्डै हो। क्रेडिट कार्ड घोटिसकेपछि यो जुन 2,000 जुन एक्स्ट्रा जुन एक्सपेन्स भएको छ त्यो थपिँदै जान्छ, every month over month, month over month, month over month थपिँदै जान्छ र यिनीहरू त्यो साइकलबाट कहिले निस्किनै सक्दैनन्। अब तपाईँले एभ्री मन्थ 1,000 2,000 जहिले थप्दै जानुभयो, 200-400 भयो भने पनि 500 1000 थप्दै जानुभयो त्यो क्रेडिट कार्डमा भनेदेखि तपाईँ यो साइकलबाट, यो लायबिलिटीको साइकलबाट, मौतका कुवा भन्छ नि पहिला पहिला, त्यो लायबिलिटीबाट तपाईँ निस्किनै सक्नु भएन, तपाईँ त्यहाँ फस्दै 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 जानुहुन्छ। फेरि तपाईँ 5-7 वर्ष भएपछि तपाईँलाई फेरि नयाँ घर चाहिन्छ, फेरि अझै ठुलो लायबिलिटी लिने र बिचमा जब पनि मेहनत गरे हुन्छ, जबमा पनि नो डाउट जबको स्यालेरी पनि बढाउने कोसिस भइरहेको हुन्छ हैन, एफोर्ट लगाइरहेको हुन्छ, मन्थ इन मन्थ आउट काम मेहनत गरेर गइरहेको हुन्छ बुढाबुढीले, र लायबिलिटी पनि थुपारिरहेको हुन्छ। त्यो भएर यो मिडल क्लासको मान्छेहरू कहिले पनि कहिले पनि तपाईँको यो लायबिलिटीबाट निस्किन सक्दैन, किनभनेदेखि उनीहरूलाई पैसा कहाँ राम्ररी इन्भेस्ट गर्ने अथवा उनीहरूलाई सो अफ गर्दा गर्दै फाइनेन्सियल नलेजै छैन। तर वेल्दीहरूले के गर्छ त, जुन यो टप 20% मान्छे छ सोसाइटीको, त्यो 20% मान्छेले के गर्छ त, त्यो कुरा बुझ्न एकदमै एकदमै जरुरी छ। अब यो वेल्दी क्लासको मान्छेहरू कुनै समुद्र सरी कुनै चन्द्रमाबाट आएको होइन, मार्सबाट अथवा तपाईँको मुनबाट आएको होइन, यो मान्छे त हामी बिचमै छ। यो एकदमै स्मार्ट मान्छे पनि होइन, यिनीहरू पनि एक्ज्याक्टली 10,000 नै कमाउँछ यो मिडल क्लास जस्तै। तर यिनीहरूको के फरक छ भनेदेखि यिनीहरूसँग अलिकता जुन यो कुरा म भन्छु यो फाइनेन्सियल नलेज उनीहरूले राम्ररी बुझेको छ। यो मान्छेहरूलाई सो अफ गर्नु पर्दैन, यो मान्छेहरूलाई हरेकचोटि नयाँ कुराहरू चाहिँदैन। यो मान्छेहरू के गर्छ भनेदेखि जब इन्कम 10,000 भन्छु म, 10,000 इक्जाम्पल लिउँ, 10,000 जब यो वेल्दी फ्यामिलीहरूको घरमा इन्कम आउँछ, यिनीहरूले लायबिलिटी खासै किन्न खोज्दैन। यिनीहरूले के गर्छ भनेदेखि एसेट्सहरूमा इन्भेस्ट गर्छ। जस्तै 10,000बाट 5,000 यदि उनीहरूको एक्सपेन्समा गयो होइन, एक्सपेन्स त गर्नु परिहाल्यो, खानु पर्यो, बच्चाहरू पनि हुन्छ, मोस्टली बच्चाहरूमा पनि एक्सपेन्स हुन्छ, प्लस तपाईँको अरू खर्चहरू पनि हुन्छ। त्यो खर्चहरू सबै कटाउँदाखेरि 50% जस्तो जान्छ भनेदेखि यिनीहरू अलमोस्ट 50% चाहिँ इन्भेस्ट गर्छन् एकदमै डिसिप्लिन भएर। तपाईँले सधैँ पर्दैन जिन्दगीभर, अब सोच्नु होला म जिन्दगीभर त्यसरी कसरी अरूभन्दा मसँग पैसा पनि छ, म अरूभन्दा घरमा पनि नबस्ने, गाडी पनि थोत्रो चढ्ने भनेर होइन। तपाईँले सिर्फ 5 वर्ष राम्ररी डिसिप्लिन भएर एसेट्सहरूमा इन्भेस्ट गर्नुपर्छ। अब इक्जाम्पल दिन्छु, अब यो इन्कममा पनि डिपेन्ड हुन्छ। अब तपाईँ यति मात्र कमाउनुहुन्छ भनेदेखि तपाईँलाई धेरै वर्ष लाग्छ, तर तपाईँको राम्रो इन्कम छ भनेदेखि तपाईँलाई धेरै वर्ष नलाग्न सक्छ। इक्जाम्पल हेर्नु, 10,000 आउँछ, एक्सपेन्स मैले भने हुन्छ नै, 50% जस्तो एक्सपेन्स हुन्छ। 50% यिनीहरूले के गर्छ भनेदेखि स्टक्सहरूमा इन्भेस्ट गर्छन् अथवा रियल इस्टेटहरूमा इन्भेस्ट गर्छन् अथवा रेन्टलहरूमा इन्भेस्ट गर्छन्, रेन्टल दिने कुराहरूमा। तर सबभन्दा राम्रो यो स्टक्सहरू हो, किन भनेर म फेरि एकछिनमा भन्छु र तपाईँले कसरी राम्रो स्टक्समा इन्भेस्ट गर्ने भनेर पनि भन्छु। यिनीहरूले जुन 50% एक्सपेन्स भएको पैसा गयो र बाँकी 50% पैसा जुन बाँकी भएको छ त्यो स्टक्समा इन्भेस्ट गर्छन्। अब तपाईँले एभ्री मन्थ, यो इक्जाम्पल मात्र हो, तपाईँले 10,000 कमाउनु हुन्न होला, तपाईँले मेबी 5,000 मात्र कमाउनुहुन्छ होला फ्यामिली इन्कम। तपाईँले 10,000 इक्जाम्पल लिउँ, 10,000 एभ्री मन्थ तपाईँले घरमा इन्कम गर्नुहुन्छ भनेदेखि यदि 50% पैसा तपाईँको एक्सपेन्स भयो, खान लाउन बस्न केटाकेटीहरूमा एक्सपेन्स भयो तपाईँको daily day to day run गर्न, बाँकी 50% पैसा सपोज $5,000 यदि तपाईँले इन्भेस्ट गर्नुभयो राइट ठाउँमा स्टक्समा भनेदेखि तपाईँले वर्षमा कति इन्भेस्ट गर्नुभयो त? 60,000, राइट? 60,000 तपाईँले कति वर्ष गर्नु पर्यो इन्भेस्ट डिसिप्लिन भएर? 5 वर्ष। हेर्दाखेरि 5 वर्ष धेरै जस्तो देखिन्छ, विदेशमा टाइम यसै बित्छ अथवा नेपालमा जहाँसुकै बस्यो भने पनि हाम्रो 5 वर्ष खासै केही पनि होइन। हेर्दाखेरि ओहो जस्तो लाग्छ, तर 5 वर्ष खासै ठुलो टाइम होइन। 5 वर्ष तपाईँले डिसिप्लिन भएर इन्भेस्ट गरिसकेपछि तपाईँसँग कति पैसा तपाईँले अब इन्भेस्ट गर्नुभयो त? 60 इन्टु 5 तपाईँले 300,000 तपाईँले इन्भेस्ट गरिसक्नुभयो ओभर the 5 years. अब त्यसको हाफै गर्नु, तपाईँ 5,000 मात्र कमाउनुहुन्छ, तपाईँले ओभर the 5 years तपाईँले कति इन्भेस्ट गर्नुभयो? 150,000। It's a big money, होइन? 5 वर्षमा तपाईँले आफ्नो इन्कम पनि अलिकता बढाउनु भयो होला। यदि तपाईँले इन्कम बढाउनु भयो भनेदेखि तपाईँले इन्भेस्ट पनि धेरै गर्नुपर्ने हुन्छ। अब इन्कम बढ्यो भन्दैमा एक्सपेन्स यो लायबिलिटी किन्ने होइन, मिडल क्लास जस्तो तपाईँले किन्नुपर्ने हुन्छ मोर एसेट्स, त्यही लेभलमा बस्ने। Never change the standard of your living, होइन? कहिले पनि चेन्ज नगर्नु तपाईँको इन्कम बढ्यो अनुसार। त्यो स्ट्यान्डर्ड बढाउने बित्तिकै तपाईँ फेरि यो मिडल क्लासको लुपमा पुग्नुहुन्छ, त्यहाँबाट निस्किनै गाह्रो हुन्छ। त्यो भएर तपाईँले एसेट्स किन्नुपर्ने हुन्छ। यदि तपाईँले $3,000 तपाईँले स्टक्समा इन्भेस्ट गर्नुभयो भने थाहा छ तपाईँलाई के हुन्छ? तपाईँले यदि एभ्री इयर 60,000 अथवा तपाईँले 30,000 तपाईँले इन्भेस्ट गर्नुभयो स्टक्समा भनेदेखि इक्जाम्पलको लागि लिउँ, तपाईँले 60,000 इन्भेस्ट गर्नुभयो एभ्री इयर, 5 वर्ष तपाईँले गर्नुभयो, नेक्स्ट तपाईँको 15 इयर्समा, अब एक्ज्याक्ट नम्बर त हुन सक्दैन, तपाईँ यहाँ मिलिनियर हुन सक्नुहुन्छ यो स्टक्सबाट, नो डाउट। तपाईँ 100% तपाईँ डिसिप्लिन भएर यदि 60,000 तपाईँले इन्भेस्ट गर्नुभयो पास्टको रिजल्ट अनुसार, अब तपाईँले जे पाए त्यही क्रिप्टो करेन्सी किन्ने, भोलि एउटा मिम स्टक्स किन्ने, अथवा ओहो त्यो बढ्यो भनेर त्यहाँ पैसा फालिदिने 10,000, ऊ त्यो बढ्यो भनेर त्यहाँ 20,000 फालिदिनु भयो भने भएको पैसा पनि तपाईँको जान्छ। तर मैले भनेको राइट कुराहरू तपाईँले सुन्नु भएको छ र फर्स्ट टाइम हेर्नु भएको छ भने पनि यो च्यानल सब्सक्राइब गर्न जरुरी छ, किनभने म यस्तो कुराहरू सिकाइरहन्छु। यदि मैले भनेको कुरामा तपाईँले इन्भेस्ट गर्नुभयो 5 इयर्स डिसिप्लिन भएर भनेदेखि तपाईँ नेक्स्ट 12देखि 15 इयर्स तपाईँले राम्ररी वेट गर्नुभयो भने तपाईँ close to a million dollar हुनुहुन्छ। अब तपाईँलाई 900,000 भयो भने पनि फरक त परेन, अब तपाईँ 1.1 मिलियन भयो भने फरक परेन, किनभने अलिकति तलमाथि हुनसक्छ। तर अन एभरेज मेरो क्यालकुलेसन अनुसार तपाईँले 60,000 पर इयर इन्भेस्ट गर्नु फर 5 इयर्स डिसिप्लिन भएर गर्नुभयो भने तपाईँ close to a million dollar हुनुहुन्छ, जुन धेरैजनाको इमेजिनेसन अथवा त्यो रिच भन्दा पनि बाहिर हो। तर त्यो त गाह्रो छैन तपाईँ यदि डिसिप्लिन भएर गर्नुभयो भने। स्टक्समा कसरी इन्भेस्ट गर्ने? फर्स्टमा तपाईँले रजिस्टर्ड अकाउन्ट्सहरू गर्नुपर्ने हुन्छ, जस्तै तपाईँको ट्याक्स फ्री अकाउन्ट, रिटायरमेन्ट अकाउन्टहरू, संसारभरि रिटायरमेन्ट अकाउन्ट, नेपालमा पेन्सन फन्डहरू भनिन्छ, सञ्चय कोष भन्छ, त्यस्तोबाट तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। पछि तपाईँले रियल इस्टेट पनि किन्न मेक सेन्स गर्छ। तपाईँले सधैँ यो सबै तपाईँको रजिस्टर्ड अकाउन्ट्सहरू तपाईँले भरिसकेपछि, आफ्नो वाइफको बच्चाहरूको एजुकेसनहरू पनि सबै तपाईँले भरिसकेपछि, र यो सबै भरिन पनि तपाईँलाई अराउन्ड 300,000 जति लाग्छ। तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँले यो सबै कुराहरूमा तपाईँले फुलफिल गर्न पनि तपाईँलाई 300,000 तपाईँको लाग्छ। त्यसपछि तपाईँको ट्याक्सको कुराहरू आउँछ, त्यसपछि तपाईँले चाहिँ रियल इस्टेटतिर जाँदा ठिक हुन्छ। बन्ड्स म खासै रिकमेन्ड गर्दिनँ, तपाईँ एबोभ 50 हुनुहुन्छ भनेदेखि बन्ड्सतिर मेक सेन्स गर्छ, किनभनेदेखि बन्ड्सले चाहिँ स्टक्ससँग अलिकता इक्विलिब्रियम गर्छ, तपाईँको ब्यालेन्स गर्छ। स्टक्स कहिलेकाहीँ प्लन्ज हुँदाखेरि बन्ड्सले तपाईँलाई थेक्छ, तर तपाईँ यङ हुनुहुन्छ भने बन्ड्समा गर्नु पर्दैन। र डिभिडेन्ड्स भनेको तपाईँले डिभिडेन्ड पे गर्ने इटिएफ अथवा स्टक्सहरूमा मात्रै इन्भेस्ट गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँको पैसा कम्पाउन्डिङ हुन्छ। अब मैले रेन्टल तपाईँको कसैले ल्यान्ड, कसैले भेहिकलहरू रेन्टल गरेर आउँछ, यसमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। तर यो 1 र 2 चाहिँ यो तपाईँले गर्नै पर्ने हुन्छ। फर्स्ट वानमै स्टिक हुनु फर मेनी मेनी इयर्स, त्यसपछि बल्ल तपाईँ रियल इस्टेटमा जानु एकदमै मेक सेन्स गर्छ।
हो, मैले तपाईँलाई राम्रो कुराहरू बुझाएको छु। यहाँ मैले एकदमै मेहनत गरेर यो कुराहरू बनाएको छु र यो च्यानलमा पनि तपाईँले सब्सक्राइब गर्न एकदमै जरुरी छ, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। अब कुनै लटरी किनेर मैले पैसा दिएर कतै लुटेर कसैलाई ठगेर होइन, राइट एजुकेसन, राइट इन्फर्मेसन, कसरी धनीहरूले आफ्नो पैसा इन्भेस्ट गर्दा रहेछन् भनेर त्यो देखाउने मैले एउटा त्यो जिम्मा लिएको छु। धेरै जसो मान्छेहरू थाहा पाएर केही पनि सिकाउँदैनन् अरूलाई, तर मैले चाहिँ मैले जानेको कुरा, मैले यो सबै बुक्सहरू पनि पढेको छु। म यहाँ तपाईँलाई देखाउन पनि चाहन्छु। यो सबै बुक्सहरू मैले पढेको पनि छु आफैले पर्सनल्ली। यो त फाइनेन्सको बुकहरू मात्र हो, धेरै बुक्स त मैले लाइब्रेरीबाटै ल्याएर रिटर्न गरिदिएको छु। भनेदेखि यदि तपाईँले मेरो 3 रुल्स अफ मनी, मैले यही कुराहरू सिकाएको छु, यो स्टक्सको मेनली कहाँ इन्भेस्ट गर्ने भनेर यो स्टक्स, यदि तपाईँले मेरो यो 3 रुल्स अफ मनी डाउनलोड गर्नु भएको छैन फ्रीमा, यो इबुक हो, तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। कहाँ जाने भनेदेखि यहाँ लेखेको छ chaliseuniversity.com। तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने तपाईँले 3 रुल्स अफ मनी भनेर भेट्नुहुन्छ। त्यो 3 रुल्स अफ मनीमा त जुन तपाईँले लिङ्क देख्नुहुन्छ, डिस्क्रिप्सनमा गएर यो भिडियोको त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चालिसे युनिभर्सिटीको वेबसाइट खुल्छ र त्यो जुन पेज पनि खुल्छ, त्यहाँ गएर तपाईँले खालि आफ्नो इमेल एड्रेस हाल्नुभयो भने तपाईँले यो बुक जुन छ, यो मैले नेपालीहरूकै लागि लेखेको र जुन अघि मैले बुकहरू देखाएँ त्यो सबै बुक्सहरूको यो तपाईँको क्रिम हो होइन, तपाईँले कसरी यो थाहा पाउने भनेर सबै फर्मुलाहरू, किनभनेदेखि मलाई थाहा छ नेपालीहरू अथवा कोही पनि मान्छे धेरै पढ्न चाहँदैन अथवा धेरै टाइम स्पेन्ड गर्न चाहँदैन पढ्नमा कोही पनि। त्यो भएर मैले यो नेपालीहरूको लागि नै तपाईँले यो 4-5 दिनमै यसो मन लाएर पढ्नुभयो भने सिद्ध्याउनुहुन्छ र तपाईँले राइट ठाउँमा कसरी इन्भेस्ट गर्ने भनेर मैले एक्ज्याक्ट यो ब्लु प्रिन्ट मैले देखाएको छु। यसमा तपाईँले त्यसमा क्लिक गरेर यो बुक फ्रीमा डाउनलोड गरेर पढ्नुहोला। र तपाईँसँग केही पर्सनल क्वेसन छ इन्भेस्टमेन्टको बारेमा, मेरो नयाँ कोर्स पनि आउँदैछ मिलिनियर ब्लु प्रिन्ट भनेर। यदि तपाईँ त्यो कोर्सको वेटिङ लिस्टमा बस्न चाहनुहुन्छ भनेदेखि more than I think 30-40 जना वेटिङ लिस्टमा परिसक्नुभयो। वाट्सएपमा म्यासेज पठाउनु पर्नेछ वेटिङ लिस्टमा पर्नलाई। वाट्सएपको नम्बर पनि डिस्क्रिप्सनमै छ, डिस्क्रिप्सनमा गएर वाट्सएपको नम्बरमा फ्रीमा मलाई टेक्स्ट गर्नुहोला, I am interested, I want to be on the wait list, जे पठाए पनि हुन्छ। मेरो कोर्स जुन आउँदैछ एन्ड अफ सेप्टेम्बर म रिलिज गर्दैछु र तपाईँ वेट लिस्टमा पर्नलाई मलाई वाट्सएपमा म्यासेज पठाउनुहोला, तपाईँ वेटिङ लिस्टमा पर्नुहुनेछ। र तपाईँसँग केही क्वेसन छ इन्भेस्टमेन्टको बारेमा, जेनरल क्वेसन अथवा तपाईँलाई केही भिडियो बनाइदिनु पर्ने जस्तो लाग्छ फ्युचरमा म कन्सिडर गर्छु, त्यसको लागि तपाईँले कमेन्टमा लेख्नुहोला तपाईँसँग केही त्यस्तो छ र यो कुराहरूमा तपाईँ केही कन्फ्युजन छ अथवा तपाईँसँग केही क्वेसन छ भनेदेखि त्यो कुरा पनि तपाईँले डिस्क्रिप्सनमा अथवा सरी कमेन्टमा लेख्न सक्नुहुन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा भनेको यदि तपाईँले यो च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ तपाईँको लाइफको one of the biggest mistake पनि हुनसक्छ, किनभनेदेखि मैले अघि भने मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। त्यो भएर सब्सक्राइब गर्न एकदमै जरुरी छ। I hope all the best, I hope होइन, I wish all the best, best of the best to you. Thank you so much.